यहाँ साक्मुरा वादेम्मा गर्नको लागि हात्तीलेदा माङहिमबाट आउनुभएको छ। यो चाहिँ बागद्वार खोला हो। अब यता हुन्छ। आऊ मामा एकछिन। अनि एकछिन। यहाँ दाजु आउनुभयो है। ल है, हाम्रो बागद्वार खोला
अलिक टाढो लाउँछु
यो हाम्रो हात्तीलेदा माङहिमबाट आउनुभएको धर्म किराँत धर्मावलम्बीहरू यहाँ चाहिँ साक्मुरा वादेम्मा गर्नको लागि थुप्रै थुप्रै उपस्थित हुनुभएको छ।
नजिकबाट खिचाउने, टाढाबाट।
यो चाहिँ हिजोदेखि शिवरात्रि मेलाको अवसर पारेर यहाँ जहिले पनि हरेक साल यहाँ मेला लाग्छ र किराँत धर्मावलम्बीहरूको एउटा धार्मिक चलन अनुसार चाहिँ यहाँ साक्मुरा वादेम्मा गर्छन्। साक्मुरा वादेम्मा भनेको चाहिँ गाली सराप बहन्ती भन्छ होइन। ल हेर्नुहोस्, 2076 सालको प्रत्यक्ष हाम्रो आउनुभएको भक्तजनहरूको यो दृश्य हो। चाहिँ बागद्वार खोला।
ओइ फुच्ची, यता हेर बच्चा भयो।
यहाँ बुवाहरू आउनुभएको छ।
ससुरालीमा भोरा गर्न लगाऊ कान्छी सालीमा भन्ने गीतलाई हामीले हजुरहरूमाझ प्रस्तुत गरिसकेका छौँ। सम्पूर्ण महानुभावहरूले सकेको सहयोग पनि पुर्याइदिनु नभुल्दिनु होला। तपाईँहरू विश्वास नभएर धन्यवाद दिवस हो। तसर्थ हजुरहरूले जसरी सक्नुहुन्छ सहयोग गर्ने हामी सहयोग गर्नुहुने सहयोगी दाताहरू पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो 2076 सालको यो शिवरात्रि मेलाको अवसर पारेर यहाँ साक्मुरा वादेम्मा कार्यक्रम एकदम यतिखेर तदात्मक रूपले भइराखेको छ। र यो भनेको चाहिँ बागद्वार खोला हो। र यो चाहिँ हात्तीलेदा माङहिमको किराँत धर्मावलम्बीहरूले यहाँ गरिराख्नु भएको छ साक्मुरा वादेम्मा। यो काम चाहिँ अहिले धमाधम भइराखेको छ। हेर्नुहोस्, यो चाहिँ बागद्वार खोला हो। यस साइडमा चाहिँ यता यो साइडतिर चाहिँ सोमी चोकतिरको यो चाहिँ नदीले धेरै कटान गरिसकेको छ यो ठाउँ चाहिँ। यो चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको ड्रेस हो, यो चाहिँ सेतो देखिएको। अहिले चाहिँ साक्मुरा वादेम्मा भनौँ न गाली सराप बहन्तीको कार्यक्रम एकदम सुचारू रूपले एका बिहानैदेखि भइरहेको छ र अहिले लगभग 1-1.5 घन्टाभित्रमा सायद सिद्धिन्छ होला। यहाँ आउने भक्तजनहरूले चाहिँ प्रायः गरेर भोक भोकै अहिले केही पनि नखाई यहाँ आउनुभएको छ।
गाली हाम्रो दोम तामाङको हो कि यो वंशेलीमा यो गाली सराप बाबाको लागि
यो जाडो महिना भए पनि हल्का अहिले चाहिँ घामले गर्दा हल्का गर्मी पनि सुरु हुन भइसकेको छ। यहाँ चाहिँ हल्का गर्मी नै छ, जाडो चाहिँ छैन। जे होस्,
दाँतै छैन नाति।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै भिडभिड छ यहाँ।
ठिकै हो।
यतिखेर गाली सराप बहन्तीको कार्यक्रम एकदम फटाफट भइराखेको छ। सबैले साक्मुरा वादेम्मा गर्नको लागि यहाँ आउनुभएको छ सती बल्दीहरू लिएर।
अर्कै पो भएर आएको कान्छाको नाम के परेको सरिता।
सजो औँलीले घिउ निस्किँदैन भन्ने कथा छ नि त, होइन? सजो औँलीले घिउ निस्किँदैन, अब कतिले कमायो खायो।
खायो जग्गा नहुने त्यहाँ यहाँ कतिले त
अमर तामाङ चिन्नुहुन्छ?
अमर तामाङ? अमर तामाङ अहिले त्यो मान्छे कस्तो छ? गोरो छ डोले?
गोरो गोरो छ।
यतिखेर सद्दी बल्दी हानिराख्ने कार्यक्रम भइराखेको छ।
के भन्दै हान्नु
हामी बुढाबुढी यसरी मन परी बोले पनि, सराप दिए पनि, सराप ठिक्क मरेर भने पनि त्यो भनेको एउटा हिजोको त्यो त्यस्तै रिसको क्षण मात्रै थियो होइन। र अरूले हामीलाई मरिजाओस् भने पनि त्यो पनि बगाइजा, नलागोस् हामीलाई, के के यस्तो भेद गरेको छौँ त्यो पनि बगाए, त्यसरी भन्नुपर्छ। नपुगोस्, नलागोस् भनेर कसैले दुःख भने। बाल न तिमी। भर्खर गाली सराप बहन्ती सकिने काम भइराखेको छ। अब यो अन्तिममा अब यहाँदेखि यो चाहिँ अब मुख्य यो गाली सराप बहन्ती सकेपछि चाहिँ यसो गरिन्छ यहाँ विधिपूर्वक।
चाबी नै छैन।
ए।
यो चाहिँ सेलाउने कार्य भइराखेको छ र सबै कार्य सिद्धिसकेपछि सबै सेवा साबाहरू धर्मावलम्बीहरू यतिखेर फर्केर जाने क्रम भइराखेको छ। सेतो झन्डा अगाडि देखिराख्नु भएको छ। यो माङहिमतर्फ, हात्तीलेदा माङहिमतर्फ उहाँहरू बढ्दै हुनुहुन्छ। कमला र गरिमा छोरी जाउँ होइन। 2076 सालको हात्तीलेदा माङहिमबाट आउनुभएको भक्तजनहरू किराँत धर्मावलम्बीहरूले गर्नुभएको यो साक्मुरा वादेम्मा यो बागद्वार खोलामा आजदेखि यसरी सेलाइएको छ यतिखेर त्यसको क्षणहरू। ल हामी सबैजना फर्क्यौँ है।
KGS Online TV.